औंसी तिथि भनेको लक्ष्मीको प्रिय तिथि हो र लक्ष्मीलाई खुसी पार्नलाई हामीले औंसी तिथि रोज्छौँ र औंसी तिथिको पनि मध्यरातमा लक्ष्मीको पूजा हुन्छ। त्यसकारणले अब जुन घरमा औंसी तिथिमा बच्चाको जन्म भयो, अर्थात् जो औंसी तिथिमा जन्मेको छ उता लक्षिनको र त्यो घरमा पनि सुख शान्ति समृद्धि र लक्षिणता आउने भइ नै हाल्यो, यो त कन्फर्ममै भइहाल्यो। अब पौराणिक कहानी अनुसार चाहिँ लक्ष्मीको वाहन लाटो कोसेरो। अब लाटो कोसेरो चाहिँ दिउँसो आँखा देख्दैन, उसलाई चाहिँ मध्यरात अर्थात् एकदम अँध्यारो चाहिन्छ। त्यो भनेको सबभन्दा अँध्यारो तिथि भनेको चाहिँ औंसी तिथि हो। त्यसकारणले लक्ष्मी प्राप्त गर्नको लागि चाहिँ हामीले अमावस्या तिथि नै रोज्नुपर्छ र लक्ष्मीको पाठ पूजा र लक्ष्मीको आराधना उपासना गर्नलाई औंसी तिथि नै चाहिन्छ। अरू तिथिमा लक्ष्मी खुसी हुन सक्दैनन् र लक्ष्मी प्राप्त गर्ने चाहने मान्छेले चाहिँ औंसी तिथि नै रोज्नुपर्छ र जुन घरमा औंसी तिथिमा कसैको जन्म भएको छ भने त्यो घरमा सुख शान्ति समृद्धि लक्षिणता स्वतः आउने भइहाल्यो, एक नम्बर। अर्को कुरा चाहिँ हाम्रो चाहिँ जीवनमा चाहिँ यो सबभन्दा सुख शान्ति समृद्धि वंशवृद्धि सन्तान वृद्धि हुनको लागि पितृहरूको आशीर्वाद अनिवार्य छ। पितृहरूको आशीर्वाद बिना हाम्रो वंशवृद्धि हुँदैन। सन्तानहरूको सुख सन्ततिहरूको राम्रो उन्नति प्रगति हुनको लागि चाहिँ पितृदेवता प्रसन्न हुनुपर्छ। पितृदेवता प्रसन्न हुनलाई हामीलाई अमावस्या तिथि नै चाहिन्छ। त्यसकारणले अब पितृहरू खुसी हुने दिन पनि अमावस्या तिथि र पितृहरू खुसी भइसकेपछि प्राप्त हुने भनेको चाहिँ सुख शान्ति समृद्धि लक्षण उन्नति प्रगति सबैको कारक भनेको पितृदेवता, उहाँको तिथि भनेको अमावस्या तिथि हो। त्यसकारणले अब अमावस्या तिथि कसरी अशुभ हुन्छ र अर्को कुरा चाहिँ यो अमावस्या तिथिलाई त ऋग्वेद र अथर्ववेदमा त यस्तो राम्रो गरी वर्णन गरिएको छ। वैदिक कालमा प्राचीन ज्योतिषमा कुनै पनि तिथिलाई अशुभ मानिएको छैन र कुनै पनि महाभारत, पुराण, स्मृति, वेद, उपनिषदमा औंसी तिथिलाई नराम्रो भनिएकै छैन। अझ ऋग्वेद अथर्ववेदमा त औंसी तिथिलाई चाहिँ सौभाग्यवती, अमृत पत्नी, कृष्णा सुन्दरी, सुपुत्रदा, इन्द्रप्रिया, विष्णु पत्नी भनेर सम्बोधन गरिएको छ। यस्ता यस्ता राम्रा नाम र लक्षणका नामहरू दिएको छ। त्यसकारणले औंसी तिथिमा जन्म हुनु भनेको त्यो घरमा चाहिँ सुख शान्ति समृद्धि वृद्धि हुनु हो। यसको अर्थ त्यही हो, मैले अहिले पनि बताइसकेँ। जसरी लक्ष्मी माता आउने भनेको चाहिँ लाटो कोसेरोको वाहनमा बसेर हो। अब त्यो भने त्यसको लागि चाहिँ मध्यरात औंसी तिथि नै चाहियो। त्यस कारणले हामीले लक्ष्मी पूजा चाहिँ यमपञ्चकमा औंसी पारेर लक्ष्मीको पूजा हुने हो। त्यो एउटा प्रतीकात्मक हो। हामीले सधैँभरि चाहिँ पूजा गर्न नसकेको हुनाले वर्षमा कमसेकम एकचोटि लक्ष्मीको पूजा चाहिँ गरेर चाहिँ हाम्रो धर्म संस्कृति सभ्यता जोगाउँ भनेर हामीले वर्षको कमसेकम एकचोटि यमपञ्चकको चाहिँ यो अब के अरे कार्तिक कृष्ण अमावस्या तिथिमा चाहिँ हामीले लक्ष्मीको पूजा गरेको। तर प्रत्येक अमावस्यामा लक्ष्मीको पूजा गर्दा हुन्छ।